अनि नमस्ते। नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति नयाँ पुस्ता लिएर हामी तपाईँ कहाँ आइसकेका छौँ। सहाराको सहारा, बालहितमा पदयात्रा, सत्यवतीको जित। पोखराको सहारा एकाडेमीले बालकहरूलाई फुटबल मात्र सिकाएको छैन, उनीहरूलाई भविष्यका लागि चाहिने शिक्षाको व्यवस्था पनि गरिदिएको छ।
15 वर्ष अगाडि गठन भएको सहारा क्लब पोखराले एकाडेमीमा नै राखेर फुटबल खेलाउने काम गर्दै आएको छ। सहाराको सहारा पाएका बालकहरूको मुख्य लक्ष्य फुटबल प्लेयर बन्नु छ।
सकेसम्म मेरो क्लबको लक्ष्य पुरा गर्नको लागि अगाडि बढ्नेछु। मेरो क्लबले फुटबल प्लेयर बनाउनको लागि यो सब दिइरहेको छ। त पहिलो फोर्स भनेको मेरो फुटबल प्लेयर हुनेछ।
सहारा एकाडेमीलाई त म सर्वप्रथम धन्यवाद अर्पण गर्न चाहन्छु। सहारा एकाडेमीले गर्दा म अहिले यहाँ पनि बोल्न पाइरहेको छु, नत्र यहाँ नभएको भए म के हुन्थेँ मलाई पनि थाहा छैन।
पोखराको दोबिल्लामा रहेको एकाडेमीमा अहिले कास्की सहित 16 जिल्लाबाट आएका 28 जना बालकहरूलाई पढ्ने, बस्ने र खाने सुविधा दिएको छ। उनीहरूको काम पढ्दै फुटबल सिक्ने हो। एकाडेमीका बालकहरू लेखनाथ नगरपालिकाको शिशु कल्याण आधारभूत विद्यालयमा पढ्छन्। एकाडेमीमा बालकहरू कसरी छनौट गरिन्छ त?
हामीले चाहिँ अलिकति फिजिकली पनि एउटा चाहिँ फिट प्लस एउटा उसको अभिभावक, जस्तो अभिभावकमा एकजना बुवा आमामा एकजना चाहिँ मृत्यु भएको हुनुपर्ने र उसको आर्थिक स्थिति कमजोर भएको हुनुपर्ने, विभिन्न चाहिँ मिडिया मार्फत हाम्रो चाहिँ सूचना जाहेर गरेर हामीले चाहिँ यो चाहिँ 16 जिल्लाको अहिले 28 जना बालकहरू चाहिँ यहाँ चाहिँ आश्रित छ।
सहाराले दिएको अवसरसँगै फुटबल खेलका क्षेत्रमा अनिल गुरुङ, सुशील लामा, अजित भण्डारी र नवीन श्रेष्ठ जस्ता राष्ट्रिय खेलाडीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा देशलाई चिनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरिसकेका छन्।
सडकका बालबालिकाको हितका लागि केही युवाहरूले मोटर बाटो बन्नु अगाडिको बाटो हिँडेर पोखरादेखि काठमाडौँसम्म आएका छन्। 5 जनाको यो टोलीले आफ्नो यात्रा पोखराबाट सुरु गरेको थियो। उनीहरू यति बेला काठमाडौँ आइपुगेका छन्। टोलीका एकजना बाहेक अरू सबैजना पोखरादेखि नै हिँड्दै यहाँसम्म आइपुगेका हुन्। मोटर चल्नु अगाडि पोखराबाट काठमाडौँ आउने बाटो हिँडेर आउँदा उनीहरूलाई 9 दिन लागेको थियो। सडक बालबालिकाको हक अधिकारका लागि काम गर्ने सडक बाल आवास संस्थाको यो टोलीले हिँड्दै आउने क्रममा विभिन्न ठाउँमा जनचेतना पनि फैलाउँदै आएको थियो।
हाम्रो चाहिँ मेन उद्देश्य भनेको नै बालबालिकाहरूको चाहिँ हक, हित र अधिकार सुनिश्चितका लागि चाहिँ हामीले पैदल अभियान चाहिँ सुरु गरेका थियौँ। इन्टरेक्सन्स प्रोग्राम गरेको थिएँ कि किन सडक बालबालिकाको चाहिँ मूल कहाँबाट हो, उनीहरू गाउँबाट नै आउने हो होइन, एउटा गाउँबाट भएर सहर बन्ने हो। अनि यसमा चाहिँ कसरी हामी चाहिँ रोक्न सक्छौँ, अनि यसको कारणहरू के हो, इफेक्ट्स के हो, यसको समाधान हामी कसरी गर्न सक्छौँ, यो कुराहरू चाहिँ हामी छलफल अन्तर्क्रिया गरेको थियौँ।
फागुन 24 गते यो टोलीले काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा आफ्नो यात्रा समापन गरेको थियो। तनहुको राष्ट्रपति रनिङ सिल्ड विद्यालय खेलकुद प्रतियोगिता दमौलीको सत्यवती विद्यालयले जितेको छ।
तनहुँमा सम्पन्न 9औं राष्ट्रपति रनिङ सिल्ड विद्यालय खेलकुद प्रतियोगिता 2073मा दमौलीको सत्यवती विद्यालयले 215 अङ्क प्राप्त गरी रनिङ सिल्ड जितेको छ। प्रतियोगितामा एथलेटिक्सतर्फ सत्यवतीका 13 जना खेलाडीले स्वर्ण पदक प्राप्त गरेका छन् भने 5 जनाले रजत पदक र 8 जनाले काँस्य पदक प्राप्त गरेका छन्। त्यसैगरी छात्रा भलिबल र छात्र कबड्डीतर्फ प्रथम स्थान हासिल गरी थप 18 स्वर्ण पदक प्राप्त गर्न सत्यवती सफल भएको छ। उक्त प्रतियोगितामा निर्वाचन क्षेत्रबाट छनौट भएर आएका क्षेत्र नम्बर 1बाट 36, क्षेत्र नम्बर 2बाट 23 र क्षेत्र नम्बर 3बाट 24वटा गरी 83 विद्यालयका विद्यार्थीहरूको सहभागिता रहेको थियो।
आजलाई यति नै, अर्को साता फेरि भेट्ने ल। सोसियल मिडियामा चाहिँ भेटिराखौँ है। अहिलेलाई बाई।